जय मसिह। दैनिक मन्नाको आजको भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्नाको भाग हामीले यहोशूको पुस्तक 4 अध्याय यसको 14 पदबाट लिएका छौँ। यहाँ यस प्रकार लेखिएको छ, त्यस दिन सबै इजरायलीहरूका नजरमा परमप्रभुले यहोशूलाई उचाल्नुभयो र तिनीहरूले तिनको जीवनभरि मोशालाई झैँ यहोशूलाई आदर गरे। जब नदीमा बाढी आउँछ त्यस दिन त्यस नदीलाई कसरी पार गर्नेवाला भनेर सोचेर बसेका समयमा लाखौँ मानिसहरू दोधारमा बसिरहेको बेलामा एउटा व्यक्ति अगाडि आएर केही निर्देशन दिन्छ। उसको निर्देशनलाई पालना गरेको खण्डमा त्यस पानीले भरिएको नदी बग्न रोकिन्छ। बाँध बाँधेको झैँ गरी माथिको पानीको भाग माथि नै रोकिन्छ र तलतिरको भाग ओभानो बन्दछ अनि त्यही ओभानो भूमिबाट ती लाखौँ मानिसहरू पारी पुग्दछन्। यदि आजका दिनमा त्यो घटना हुन्थ्यो भने फेरि अर्को एउटा मानव देवताको जन्म हुन्थ्यो। एउटा अर्को मान्छेलाई देवताको रूपमा पुज्न सुरु गर्दथे। तर त्यहाँ परमेश्वरका दासहरूले यहोशूले कसैलाई पनि आफ्नो सेवा गर्न वा आफूलाई पुज्न र प्रणाम गर्नको लागि भनेनन्, या ती लाखौँ मानिसहरूमध्ये एउटा पनि व्यक्ति यहोशूलाई पुज्न वा प्रणाम गर्न आएनन् पनि। कारण यहोशू अनि त्यहाँका मानिसहरूलाई प्रष्ट रूपमा थाहा थियो कि यहोशू को हुन् र परमेश्वर को हुनुहुन्छ। चाहे जति नै सुकै आश्चर्य अनि अद्भुत कार्य भएको किन नहोस्, तर मानिस केवल सर्वशक्तिमान परमेश्वरका हातका एउटा उपकरण वा भाँडाहरू जस्तै नै हुन्। यो कुरा बुझौँ। परमेश्वरका महान कामहरूलाई गर्नको लागि चुनिने व्यक्तिहरूलाई हामीहरूले प्रेम गरौँ र सम्मान अवश्य पनि गरौँ, तर ती व्यक्तिहरूलाई परमेश्वरद्वारा निर्देशन भइरहेको छ भने तिनीहरूप्रति जरुर आज्ञाकारी पनि बनौँ। तर धन्यवाद, आराधना, स्तुति, प्रशंसा भने केवल सर्वशक्तिमान परमेश्वरको मात्रै गर्नुपर्छ। परमेश्वरदेखि बाहेक अन्य कुनै पनि व्यक्तिप्रति आज्ञाकारी वा सम्मान गर्ने कुराहरूमा ख्याल राखौँ। मानिसहरूलाई परमेश्वरसँग तुलना गरेर उसको पूजा गर्नाले परमेश्वरलाई अस्वीकार गरेर सर्वशक्तिमान परमेश्वरको अपमान गरिएको ठहर्छ। हरेक व्यक्तिलाई त्यस व्यक्तिको योग्यता वा क्षमता अनुसार मान्यता दिनुपर्दछ। परमेश्वरको स्थान अरू कसैलाई पनि दिनु हुँदैन। हरेक मानवलाई आदर गरौँ, तर केही व्यक्तिहरूलाई विशेष आदर गरौँ। परमेश्वरले यहाँहरू सबैलाई विशेष आशिष दिनुभएको होस्।